नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज चैत्र महिनाको 28 गते शनिबार, अप्रिल 11 तारिक। तपाईहरुको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतको यो अर्को भाग लिएर उपस्थित भइसकेको छु। हजुरहरूको कमेन्ट, अहिलेसम्मको पेन्डिङ कमेन्टलाई चाहिँ मैले सकाउने कोसिस गरेँ आज चाहिँ यो बिदाको दिनलाई सदुपयोग गर्दै। र हिजो चाहिँ अब मैले भिडियो ल्याउन सकिनँ हिजो, किनभने अब शुक्रबार र कारोबार हुँदैन भन्ने हिसाबले चाहिँ अघिल्लो हप्तादेखि नै हिजो एउटा मेरो केही कामको प्लानिङ थियो हैन, अलिकति बाहिर जानुपर्ने, त्यसैले चाहिँ म हिजो दिनभरि जसो मार्केट हेर्न पनि पाइनँ र अन्तिममा बेलुकातिर भिडियो ल्याउन नि सकिनँ। त्यसको लागि चाहिँ सरी भन्छु। धेरैजनाले म्यासेज गर्नुभएको थियो हजुरको भिडियो आएन भनेर। समग्रमा चाहिँ हिजोको बजार अलिकति प्यानिक फेरि बनेछ हैन। लगभग मैले चाहिँ यहाँनिर यो क्यान्डल, यो भिडियो अस्तिको भिडियोमा चाहिँ धेरैले सुन्नु भएको थियो भने भोलिको दिनमा चाहिँ केही करेक्सन आउन सक्छ है। भोलि चाहिँ यहाँनिर रेड क्यान्डल पनि बन्न सक्छ। यसै गरी जसरी यो ग्रिन क्यान्डल बनेको छ त्यसै गरी बजार माथि जाने होइन, यहाँनिर जस्तो रेड क्यान्डल बन्यो त्यस्तै क्यान्डल यहाँ पनि बन्न सक्छ है भोलिको दिनमा भनेर मैले यो अस्तिको ग्रिन क्यान्डलमा पनि सचेत गराएको थिएँ। नभन्दै हिजो चाहिँ ग्रिन क्यान्डल नबनेर रेड क्यान्डल बनेछ है। अब सुरुवातदेखि नै माहौल अलिकति बिग्रेको रहेछ। सुरुमा ग्याप अप ओपन भएको थियो कि क्यारे है, सुरुमा त मैले यसो हेरेको थिएँ। त्यसपछि चाहिँ बजारमा करेक्सनकै बावजुद अब लोवर हाई लोवर लो बनाएर बजार घटेछ भनौँ। अब हिजोको लो भनेको 2827सम्म झरेछ, हाई चाहिँ 2866सम्म पुगेछ। मैले चाहिँ 2880देखि 2910सम्मको एरिया चाहिँ अब रेजिस्टेन्सको लेभल छ भनेको थिएँ। 2880 नै नपुगेर 2865 70 पनि पुगेन छ, त्यो तलैबाट चाहिँ हिजो करेक्सन देखियो। जे होस् हिजोको बजारको सेन्टिमेन्ट चाहिँ केही कमजोर चाहिँ देखियो। र घट्दै गर्दाखेरि अब अस्तिको भन्दा भोल्युम कम आयो। अस्ति 975को थियो पनि हिजो चाहिँ 890को आयो होइन, झन्डै झन्डै एक अर्बको कम आएको छ। तर चाहिँ यो भोल्युम चाहिँ एकदमै मार्केट घट्दै गर्दा भोल्युम एकदम कम आयो भन्न चाहिँ मिल्दैन। यो क्यान्डल जुन यो छ नि भोल्युम, यो भोल्युम जस्तो आएको भए बल्ल कम भन्न मिल्थ्यो भने एभरेज भोल्युमकै लेभलमा आएको छ, एभरेजभन्दा बढी नै आएको छ। त्यसैले भोल्युम त पर्याप्त नै हो। तर अर्को कुरा के हो भन्दा मैले पटक पटक सचेत गराउँदै आइरहेको कुरा चाहिँ मार्केटको सिनारियो भनेको एउटा हामी अपट्रेन्डमा छौँ, अपट्रेन्ड एउटा बुलिस ट्रेन्डको एउटा माइनर फेजमा छौँ भनौँ न होइन, पूर्व सन्ध्यामा छौँ। अनि त्यो कारणले गर्दाखेरि मार्केट चाहिँ अब लङ टर्मको लागि चाहिँ मार्केट बुलिस ट्रेन्डमै छ, हामी चाहिँ त्यसलाई नकार्न सक्दैनौँ होइन। अनि तर चाहिँ मार्केट सस्टेन हुनको लागि मार्केटमा पनि त्यही अनुसारको भोल्युम, त्यही अनुसारको लगानीकर्ता होइन, त्यही अनुसारको सेन्टिमेन्ट हुन जरुरी छ कि। जस्तो लगानीकर्ता चाहिँ एकदमै 72 घन्टे लगानीकर्ता कारोबार गर्ने, अनि हामीले चाहिँ 72 दिन ग्रिन क्यान्डल बनोस् भनेर त हामी त्यो सोचेर त हुँदैन। 72 घन्टे जुन लगानीकर्ताहरू छन् तिनीहरूले चाहिँ अब 2-3 दिनदेखि चेन्ज स्टक बढेको थियो। अनि मैले भनिरहेको थिएँ यो ग्रिन क्यान्डलहरूमा चेन्ज स्टक बढेर चाहिँ मार्केट सस्टेन हुँदैन है, मार्केटमा तेस्रो चौथो दिन चाहिँ करेक्सन आउँछ। अब प्रोफिट भएको स्टकहरूमा चाहिँ बुक गर्न लोभ पनि नगर्नु। र फेरि अर्को अपर्च्युनिटी के हो भन्दाखेरि अहिलेको एरिया, अहिलेको समय बजारमा चाहिँ केही कमजोर स्टकहरू छन् भने स्विङमा निस्किने र राम्रो स्टकहरूमा अलिकति mid term long term basis कम्पनीहरूमा सिफ्ट गर्ने बेला चाहिँ हो, स्टक सिलेक्सन गर्ने बेला हो कि यो बेला चाहिँ स्टक सिलेक्सन अथवा स्टक चेन्ज गर्ने बेला चाहिँ यो बेला हो है। मैले चाहिँ त्यो पनि भनिरहेको छु। मार्केट यो क्यान्डलमा अस्तिको भिडियोमा पनि भनेको थिएँ, मार्केट रेड भयो भने अथवा भोलिको दिन रेड भयो भने घट्यो भने चाहिँ किन्ने अपर्च्युनिटी हो, तर त्यसको लागि स्टक सिलेक्सन चाहिँ महत्त्वपूर्ण रहन्छ भनेर मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, आज पनि भन्छु। अबका प्रत्येक घटाइ चाहिँ किन्ने अवसर हुन्, तर किन्ने अवसर हुन् भन्दै गर्दाखेरि हामीले जुन बढेर बेलुन जस्तो भइरहेका स्टकहरू छन् तिनै फेरि पनि बढ्छ, जस्तो हिजो अस्ति बढेको जसरी बढ्छ भनेर हामी त्यस्तो स्टकमा फस्यौँ भने चाहिँ हामी फस्ने सम्भावना रहन्छ, लामो समय निस्किन सक्दैनौँ। तर चाहिँ जुन बढेका छैनन्, अलिअलि बढेर एउटा करेक्सन आएर बसेका छन्, जसमा अकुमुलेसन छ, अपरेटरहरू अथवा भनौँ न केही इन्भेस्टरहरू चाहिँ त्यसबाट एक्जिट गरिसकेका छैनन्, त्यस्तो सिचुएसनमा चाहिँ हामीले मार्केटबाट राम्रो गेन गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले त्यो कुरा बिर्सिनु हुँदैन। त्यसैले चाहिँ अलिकति सेक्टर हेरेर अब अलिकति ट्रेन्डिङमा हेर्ने हो भने त सेक्टर वाइज त हाइड्रो नै छ होइन, तर हाइड्रोका पनि केही फन्डामेन्टल मिडियम खालको स्टकहरूमा सिफ्ट गर्न सकिन्छ। अनि अबका प्रत्येक घटाइ चाहिँ किन्ने अवसर हो भनेर त मैले पटक पटक भनिरहेको छु होइन। अब नेक्स्ट डेको क्यान्डल कस्तो बन्छ हेर्नुपर्छ। हिजोको चाहिँ थर्ड क्यान्डल केही ग्रिन बनेछ, तर हिजोको सेन्टिमेन्ट भनेको सुरुवातदेखि नै नेगेटिभ नै थियो भन्ने कुरा बुझ्न सकिन्छ। ग्रिन भोल्युम छैन, रेड भोल्युम बढी छ होइन। त्यसैले नै बजारको सिनारियो चाहिँ अलिकति स्ट्रेन्थ बलियो छैन भन्ने चाहिँ बुझिन्छ क्या। बायरहरूको स्ट्रेन्थ चाहिँ ग्रिन हुँदै गर्दाखेरि पनि स्ट्रङ छैन भन्ने कुरा चाहिँ बुझिन्छ। किनभने अब मैले भनिहालेँ, अब अहिलेको नयाँ पुस्ता होइन सेयर बजारमा एक्टिभ छन्, त्यहाँमाथि टेक्निकल फलो गर्छन्। टेक्निकल फलो गर्दै गर्दाखेरि अलिकति प्रफिट भयो कि उनीहरूले चाहिँ प्रफिट बुक गरिहाल्छन्। अब 2-4 दिनमा 5-10% प्रफिट आउँछ भने किन नगर्ने होइन, भोलि त्यही पनि रिस्की क्षेत्र हो, त्यही पनि जाला कि भन्ने हुन्छ। त्यो हिसाबले चाहिँ बजारलाई अलिकति सस्टेन गराउन नसकेको अवस्था चाहिँ हो होइन। मेन कुरा मेन्टालिटी नै हो, सेन्टिमेन्ट नै हो। र यो एरियामा चाहिँ ठुला लगानीकर्ताको इन्ट्री छैन होइन। अब यो भोल्युम 8-10 अर्बको भोल्युम भनेको त यो त ट्रेडरकै भोल्युम हो, तपाईँ हाम्रै भोल्युम हो। यहाँनिर त बिग मनी होइन, इन्स्टिट्युसनल इन्भेस्टरहरूको त इन्ट्री छैन यहाँनिर। त्यो भयो भने त लाखौँ लाख किता आउँछ, 2-4 अर्ब त त्यसैबाट कारोबार हुन्छ। तर चाहिँ त्यो भोल्युम छैन, त्यसैले नै बजारमा चाहिँ अलिकति बढेर लामो समय सस्टेन हुन चाहिँ गाह्रो भएको हो भन्ने चाहिँ बुझ्छु मैले। करेक्सन नै आयो भने पनि अब मलाई लाग्छ यो 2790 भन्दा बिलो चाहिँ अब जाँदैन मार्केट। 2790देखि 2800सम्मको एरिया चाहिँ अब मार्केटको अबको सपोर्ट हुन्छ होइन, योभन्दा धेरै तल नजाला भन्छु मैले। र अब ठुला लगानीकर्ताले किनेका छैनन्, मैले फेरि पनि भने अब यो 2790देखि 2810सम्मको एरिया चाहिँ अब यो सपोर्टको एरिया हुन्छ। ठुला लगानीकर्ताले किनेका छैनन्, उनीहरूले किन्ने बेलासम्म चाहिँ मार्केटमा अब सानोतिनो करेक्सन अथवा उनीहरूले एउटै रेन्जमा बसेर त्यो रेन्जमा चाहिँ किन्न वेट गरिरहेका छन् भन्ने चाहिँ बुझ्छु मैले। त्यो कारणले गर्दाखेरि अब बजार चाहिँ अप ट्रेन्डमै छ। बजारको सिनारियो हेर्ने हो भने अबको बजेटले चाहिँ मेन निर्धारण गर्छ र अबको बजेट भनेको सेयर बजार मैत्री नै आउँछ जस्तो लाग्छ मलाई। हरेक कुराहरू त पोजिटिभ नै छन्, तर चाहिँ अलिकति ठुला लगानीकर्ताहरूले यो बिचमा भएको घटनाहरूलाई हेर्दाखेरि अब पनि केही नेगेटिभ हुने हो कि, अब नेगेटिभ भयो भने त बजार त ट्रेडरले नै घटाइहाल्छन् होइन, प्यानिक भएर बेचिहाल्छन्। त्यो बेला त मार्केटमा सानो भोल्युमले पनि ठुलो अङ्क गिरावट हुने सम्भावना रहन्छ। त्यसैले तल किन्न पाइन्छ भने किन माथि गएर किन्ने होइन, उनीहरूको त लाखौँ किता हुन्छ, 5 रुपियाँ तल पाउँदाखेरि पनि उनीहरूको लगभग 20-40 लाखकै सेभ हुन्छ क्या, सेभिङ हुन्छ। त्यसैले चाहिँ उनीहरूको चाहिँ त्यस्तो प्लान हुन्छ होइन। अब त्यही अनुसार अब ठुलाको इन्ट्री छैन, त्यो कारणले गर्दा मार्केट चाहिँ साइडवेज हुँदै माथि जाने हो, मार्केट सिधै माथि जाँदैन। कि चाहिँ एग्रेसिभ भोल्युम आउनुपर्छ। अब जुन दिन एग्रेसिभ भोल्युम आउँछ त्यो दिन चाहिँ ल है अब स्मार्ट मनीको केही इन्ट्री भयो भनेर हामी बुझ्न सक्छौँ। होइन भने यही एभरेज भोल्युममा कारोबार हुँदै जाने हो भने 10 अर्ब बिलोको कारोबारमा चाहिँ मार्केट सिधै भन्दा पनि केही साइडवेज हुँदै जान्छ। त्यही नै हो, अबका प्रत्येक घटाइ चाहिँ किन्ने अवसर हुन्छन् भन्ने कुरा चाहिँ मैले बुझ्छु। नेप्सेमा अकुमुलेसन नै छ, एडीमा हेर्दाखेरि पनि अकुमुलेसन छ। अब अलिकति डिस्ट्रिब्युसन आयो, योभन्दा तल झरेन होइन। अब यो लो त यहाँनिर थियो, यो माथिबाटै फर्केको छ। अब डिस्ट्रिब्युसन पुरा भएको छैन, अकुमुलेसन नै छ भन्ने बुझिन्छ भने अब अनब्यालेन्स भोल्युमबाट हेर्दाखेरि पनि यहाँनिर अकुमुलेसन छ, थोरै डिस्ट्रिब्युसन आयो, तर मार्केटमा चाहिँ धेरै लगानीकर्ताहरू चाहिँ बिक्री गरेका छैनन्। जुन सेलिङ छ त्यो भनेको ट्रेडरकै सेलिङ हो, त्यो सेलिङ चाहिँ आज नआए पनि भोलि आउँछ, भोलि नआए पर्सि आउँछ। यो आउने नै सेलिङ हो कि यो भोल्युम त भोलि बिग मनी इन्भेस्टरै आए पनि यो भोल्युम सेलिङ भोल्युम त नियमितै आउने गर्छ कि। यो चाहिँ ट्रेडरको भोल्युम जुन कुनै बेला पनि आउँछ, उनीहरूले त त्यो अर्को र्याली खाउँला भनेर राख्ने कुरै छैन। तिनीहरूको चाहिँ अलिकति सेन्टिमेन्ट नेगेटिभ हुने बित्तिकै अथवा 10-15% प्रफिट हुने बित्तिकै उनीहरू चाहिँ बेचिहाल्छन्, मैले चाहिँ त्यो बुझ्छु। त्यसैले यो चाहिँ यस्तो सेलिङ चाहिँ आइरहने सेलिङ नै हो, तर यहाँनिर बिग भोल्युम आउने हो भने चाहिँ यो सेलिङलाई क्याप्चर गर्दै अलिकति माथि चाहिँ जान्थ्यो, ग्रिन क्यान्डल बन्दै जान्थ्यो। तर मार्केट भनेको अब बिस्तारै साइडवेज हुँदै नै जाने हो। अब फेरि पनि यही नै हो, अब 2910देखि अब 2960-70सम्मको एरिया चाहिँ अबको रेजिस्टेन्सको एरिया छ यो टप। त्यसलाई ब्रेकआउट दियो भने फेरि एउटा र्याली चाहिँ लिएला। तर बजेटभन्दा अगाडि मलाई लाग्छ लगभग लगभग 3000 3050भन्दा माथि जानलाई चाहिँ गाह्रो गाह्रै छ। अबको बजेटले नै त्यो एरिया तोड्छ भन्ने बुझ्छु मैले। सायदै अब बजेट केही राम्रो आउने भयो भने पूर्व सन्ध्यामा, होइन भने बजेट पछि नै बजारले चाहिँ अब अल टाइम हाई बनाउला। त्योभन्दा अगाडि चाहिँ हामी 3000 3050को एरियासम्म नै अल्झिने हो जस्तो चाहिँ मलाई लाग्छ है। मार्केटको विषयमा मैले यति नै भने। अब चाहिँ हजुरको कमेन्टलाई लिन्छु है। माधव सरले जिबिएल बिएसमा 60% लस छ, समाज किनेको मर्जरले घटेछ, अब के गर्दा ठिक होला भन्नुभएको छ। अब यति बेला एभरेज गर्नु सर, अरू केही नै गर्न सकिँदैन। अब हजुरको 60% लसमा बेच्नु भन्न सक्दैन होइन। मैले चाहिँ अब एउटा लो बिन्दुमा छ, अब खासै भोल्युम त छैन, तैपनि अब यो कम्पनी अकुमुलेसन पनि छैन, तर एउटा स्विङ त जाला केही न केही त अब यत्रो लसमा कसरी बेच्नु भनौँ, एउटा स्विङ वेट गर्नु, हजुरले चाहिँ एभरेज गरेर डब्लुएसिसी घटाउन सक्नुहुन्छ। कुमार शाहले म्याम नमस्ते, अपी एनजिपिएल एसएचएल आरएफपिएलको टार्गेट कति हो भन्नुभएको छ। अपी र एनजिपिएलको अहिले टार्गेटै नहेरौँ, लङ टर्मलाई अथवा कम्तीमा 3 देखि 6 महिनालाई होल्ड गर्नुहोस्। यसमा चाहिँ लगभग लगभग 100देखि 150 पोइन्टको चाहिँ तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ। एसएचएल र आरएफपिएलको हेर्ने हो भने एसएचएल पनि मिड रेन्जको अनि मिड क्यापवाला स्टक नै हो होइन। अब ठिकै छ कम्पनी, फन्डामेन्टल पनि त्यस्तो नराम्रो त छैन। अब यसको पनि अहिले तत्कालको लागि हेर्नुहुन्छ भने यसको 360देखि 380सम्मको टार्गेट राख्न सक्नुहुन्छ। अनि गएर अर्को अब आरएफपिएलको पनि अब अहिले त टार्गेट यसको चाहिँ लगभग लगभग 460 सम्मको चाहिँ हजुरले टार्गेट राख्न सक्नुहुन्छ है। राम हुमागाई सरले जिएलएचको बाई 312को छ सेल टार्गेट अनि आरएचजिसिएल 337 भन्नुभएको छ। जिएलएच चाहिँ अब अकुमुलेसन त अकुमुलेसन नै छ यो स्टक पनि होइन, त्यस्तो धेरै नेगेटिभ त छैन, यसरी अकुमुलेसन भएको सबै डिस्ट्रिब्युसन भएको छैन। अझै एउटा र्याली त जाला, अब सपोर्टबाट उठ्ने कोसिस चाहिँ गरेको छ। हजुरको चाहिँ 300 समथिङ 312 होइन, 312को रहेछ, 280 आसपासमा छ। यो एरियामा हजुरले थप पनि गर्न सक्नुहुन्छ, 270देखि 80सम्म चाहिँ एड गरेर राख्नुभयो भने चाहिँ एउटा र्याली जान्छ सायदै, 320 340सम्मको र्याली चाहिँ यसले लिन्छ। अर्को आरएचजिसिएल पनि अहिले त होल्ड नै गर्नु छ। अब हाइड्रोको मुभमेन्ट के छ भन्दाखेरि हाइड्रो एउटा अल टाइम हाई नजिक पुगेको छ, अलिकति रियाक्सन त देखाइहाल्छ होइन, थोरै तल आउने माथि जाने भइरहेछ। यसलाई ब्रेकआउट दियो भने राम्रो र्याली आउँछ, 300को रेन्जमा छ। यो रेन्जमा पनि हजुरले थप्न सक्नुहुन्छ, होल्ड गर्नुभयो भने 350 380सम्मको टार्गेट राखेर है। नागीधर सरले नमस्ते म्याम, कति पर्सेन्ट ट्रेडिङ अनि कति पर्सेन्ट कति इन्भेस्टमेन्ट गर्दा राम्रो हुन्छ होला भन्नुहुन्छ। अब यो चाहिँ इन्भेस्टरमा डिपेन्ड गर्ने कुरा हो होइन। अब मेरो सल्लाह चाहिँ तपाईँले 80-20 गर्न सक्नुहुन्छ। तपाईँ चाहिँ अलिकति नयाँ हुनुहुन्छ भने तपाईँले 80-20 गर्न सक्नुहुन्छ होइन, 80% इन्भेस्टमेन्ट गर्नु, 20% मात्रै तपाईँले ट्रेड गर्नु। अब यदि तपाईँ एक्सपर्ट हुनुहुन्छ भने तपाईँले चाहिँ अब 60देखि 70% चाहिँ इन्भेस्टमेन्ट अनि गएर 30देखि 40% चाहिँ अब ट्रेड पनि गर्न सक्नुहुन्छ तपाईँ एक्सपर्ट हुनुहुन्छ भने। तर मेन हेर्ने हो भने तपाईँले 70-30लाई राख्नुभयो भने बेटर नै होला। तर नयाँ नै हुनुहुन्छ भने तपाईँले 20%भन्दा धेरै चाहिँ ट्रेड नगर्नु है। अब कस्तो खालको लगानीकर्ता हो त्यो अनुसार हजुरले डिसाइड गर्न सक्नुहुन्छ। मुस्कान सरले समता दुई किता मात्र छ, बेच्न मिल्छ म्याम भन्नुभएको छ। मिल्छ सर, ट्रेडिङ आवरमा हजुरले टिटिएमएसमा चाहिँ माथिपट्टि अडलट जस्तो रेगुलर सेसन हुन्छ अनि गएर अर्को चाहिँ odd lot special pre open भन्ने हुन्छ नि, त्यहाँनिर तपाईँले अडलटमा क्लिक गरेर त्यहाँ सेल अर्डर राख्न सक्नुहुन्छ। तर कतिमा बाई बसेको छ भन्ने चाहिँ हेर्न मिल्दैन, म्याचिङ भयो भने तपाईँको चाहिँ सेल हुन्छ, नभए चाहिँ त्यही रहिरहन्छ, तपाईँले अडलटमा गएर गर्न मिल्छ है। सञ्जय कुमार सरले एसएआइएल what भन्नुभएको छ। एसएआइएल वेट एन्ड वाचको अवस्थामा छ सर है। अब धेरै बढेको छैन, यो क्यान्डल त नेगेटिभ सेन्टिमेन्टवाला क्यान्डल हो, अब बेचिहाल्नु भन्दा धेरै बढेको छैन। अब किन्ने चाहिँ रेन्ज भएको छैन, किन्नको लागि अब 1250 आसपास मात्रै देखिन्छ। अहिले वेट एन्ड वाचको अवस्थामा छ सर। अब जेनजी स्टकमा केही सेलिङ त आएको छ, अब अहिलेसम्म यसमा चाहिँ त्यस्तो नेगेटिभ छैन, अकुमुलेसन भएको कि त सबै आएको छैन, अहिले होल्ड नै गर्नुभयो हुन्छ। शिव श्रेष्ठ सरले एचआरएलको केस कमिलोलाई हात्ती बनाएर ठुला लगानीकर्ताले साना लगानीकर्ता कित्ता खोज्ने काम गर्दैछन् हो भन्नुभएको छ। योबाट भाग्ने बेला हो कि मिड टाइमलाई होल्ड गर्ने हो भन्नुभएको छ। मैले त अब होल्ड गर्नु नै भन्छु, यो बेला भाग्ने टाइम होइन कि चाहिँ ब्याड न्युजको फर्स्टमै नघट्दै अथवा थोरै घट्दाखेरि बेच्न सकेको भए बेटर हुन्थ्यो। अब यति घटिसकेपछि त यो स्टक त फर्किन्छ नै कि, यसको चाहिँ खासमा फन्डामेन्टल ब्याड होइन नि त, यसको चाहिँ अरू प्रोसेस अथवा कुनै एउटा व्यक्तिले यसलाई चाहिँ म्यानुपुलेट गरेको कुरा हो होइन। अब यसले दिन सक्ने कुरा त नर्मल लगानीकर्ताले पनि पाउँछन् र अब एउटा व्यक्तिले गर्दाखेरि अब सबैलाई त्यो नराम्रो हुन्छ नै भन्ने पनि होइन होइन। अब नियमसङ्गत तरिकाले जाने हो, तर घट्ने जति घटिसक्यो यसको नेगेटिभ सेन्टिमेन्ट लगभग लगभग सकियो जस्तो लाग्छ मलाई। अब चाहिँ होल्ड गर्ने, अब माथि पर्नेले थप्ने हो है। कागु ब्लग सरले जिएचएल आज बाई गरेँ 247को डब्लुएसिसी छ, यसको के होला भन्नुभएको छ। ठिक छ, जिएचएल पनि लो क्यापवाला कम्पनी हो होइन।
300 बिलोका हाइड्रोहरू त मजाले होल्ड गर्नुभयो हुन्छ। लगभग लगभग 290देखि अब यही हाई भनौँ न 290देखि 300सम्मको अहिले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। मलाई लाग्छ हाइड्रोमा र्याली आयो भने अझ माथि जाला, सस्तो स्टक छ, अकुमुलेसनमा पनि छ। अब यसलाई चाहिँ होल्ड गर्नु हजुरले अब सही रेन्जमा किन्नु भएको छ। विनय सरले नमस्कार म्याम, एचआरएल फुल एनालाइसिस भन्नुभएको छ। यसको केही गर्नुपर्ने छैन सर, फुल एनालाइसिस केही गर्नुपर्ने छैन। मैले भनिहालेँ यति बेला एभरेज गर्ने बेला हो, माथि पर्नेले नयाँ किन्न खोज्नु भएको छ भने पनि सकेसम्म अब 750 बिलो 740 आसपास अब केही पार्सियली लिन पनि सक्नुहुन्छ। अलि टाइम होल्ड गर्नुपर्छ। अब यो स्विङ आउने खालको स्टक होइन, तर आयो भने राम्रो चल्यो भने चाहिँ फेरि एउटा र्याली चाहिँ लिन्छ। लगभग लगभग मलाई लाग्छ 1000 सम्मको टार्गेट चाहिँ यसले मिट गर्छ, तर समय चाहिँ लाग्छ। अहिले बाई होल्ड है, यसलाई चाहिँ एक्जिट गर्ने बेला होइन। अब हरिप्रसाद सरले एसएसबिसी माथि उठ्दैन त के गर्नु, बाढीले खत्तम बनाएछ क्यारे, के गर्नु भन्नुभएको छ। यो चाहिँ लङ टर्म स्टक हो होइन, अब अलिकति फन्डामेन्टल ठिकै छ। बाढीले असर गरे पनि यस्तो कम्पनीहरूमा चाहिँ इन्सुरेन्सले रिकभर गर्छ। हुन त यिनीहरूले अब फेरि मेन्टेनेन्स गर्नुपर्ने हुन्छ, त्यो त आफ्नो ठाउँमा छँदैछ। अब उत्पादन केही घट्ला बन्द होला होइन, त्यो चाहिँ आफ्नो ठाउँमा छँदैछ। तर चाहिँ अब इन्सुरेन्सले रिकभर गर्ने भए हुनाले यिनीहरूको रिपोर्टमा चाहिँ त्यति ठुलो असर गर्दैन। उत्पादन नै बन्द भएको केसमा चाहिँ केही असर पर्छ, नभए चाहिँ असर पर्दैन। र अब अलिकति यो स्टक चाहिँ ट्रेडरको स्टक होइन कि यो इन्भेस्टरको स्टक हो। अहिले इन्भेस्टरहरू चाहिँ एक्टिभ छैनन्, त्यसैले नै अब यो स्टकमा मुभमेन्ट छैन। यति बेला थप्ने बेला हो, अब क्यापिटल छ भने थप्नु, होइन भने जे छ त्यही होल्ड गर्नु। अलिकति लङ टर्ममा राम्रै रिटर्न दिन्छ सर यसले। शिवराज सरले म्याम एससिजिएल एड गर्न मिल्छ यो समयमा भन्नुभएको छ। मिल्छ सर, यो सस्तो स्टकहरू त मजाले लिन मिल्छ, तर लिन मिल्छ सकेसम्म 320, 310देखि 320तिर हेर्नु होला है। पुरुषोत्तम सरले पियर किन्ने बेला भएको हो भन्नुभएको छ। अब पियरमा त अलिकति अब जेनजी स्टकहरूमा सेलिङ देखिन्छ। पियर किन्नको लागि तपाईँले चाहिँ लगभग लगभग 900तिर हेर्नु होला। विष्णु खतिवडा सरले नमस्कार म्याम, डिडिबिएल टार्गेट भन्नुभएको छ। बोनस राम्रो दिन्छ सर, डिडिबिएल मसँग पनि छ, वाच गरेर किन्दा हुन्छ भन्नुभएको छ विनय सरले। यो चाहिँ अब लङ टर्म स्टक हो सर होइन, सस्तोमा छ, लङ टर्म स्टक जति घट्छ त्यति थप्दै जाने, फन्डामेन्टल पनि राम्रो छ। अब यो रेन्जमा यसको चाहिँ अब मलाई राम्रै लाग्छ। अबको टार्गेट भनेको तपाईँ सर्ट टर्ममा हेर्नुहुन्छ भने यही 930सम्मको देखिन्छ, तर त्योभन्दा केही माथि जान सक्छ सम्भावना चाहिँ मलाई लाग्छ। लगभग लगभग यो स्टक पनि 900 हजारको रेन्जमा चाहिँ पक्कै पुग्छ, तर केही समय लाग्छ होइन, अलिकति हाई क्याप हो, त्यसैले चाहिँ यति बेला यो स्टक छ भने मजाले होल्ड गर्नुभयो हुन्छ। ST vlog sir, smart money तर्सिएका छन्, भोल्युम छैन, खै के भएको हो, 3300को यात्रा अधुरै हुने हो कि भन्नुभएको छ। मैले सुरुवातमै भने 3300को यात्रा त पुग्छ, तर त्यो भनेको आगामी बजेटले निर्धारण गर्छ होइन, अल टाइम हाई बनाउनै पर्ने हुन्छ मार्केटले चाहिँ, तर अहिले तत्कालै होइन, केही समय लाग्छ। अब स्मार्ट मनी तर्सिएका छन्, तर अब आउने बजेटले चाहिँ स्मार्ट मनी पनि अब एउटा दुइटाको कुरा हो होइन, सबैमा त्यस्तो नहोला। जसले सही कारोबार गरेको छ उसलाई झन् कन्फिडेन्स बढ्छ, जसले गलत गरेको छ अब ऊ मात्रै हो तर्सिने। अब सबै गलत गरेर सेयर बजारमा छिरेका पनि होइनन् होइन, हामी नै हो कि खासमा प्यानिक भएको। हेर्नु, स्मार्ट मनी तर्सेका छन् भनेर हामीले नै बुझेको हो, हामीले त्यो सेन्टिमेन्ट बनाएको हो। हामीसँग 2-400 किता 2-4 हजार किता हुन्छ, हामी नै डराएर बेचेको हो, स्मार्ट मनीले बेचेका छैनन् सर यो बेला, मलाई चाहिँ त्यो लाग्छ है। विशाल भट्टराई सर, बहिनी ऊर्जाको टार्गेट भनिदिनु न भन्नुभएको छ। ऊर्जा अहिले बाई रेन्जमा छ है, यसको टार्गेट हेर्नुहुन्छ भने अब फर्स्ट टार्गेट 320तिर देखियो, 320देखि 340सम्मको राख्नु होला है। खगेन्द्र सरले नमस्कार, ऊर्जा एचपिपिएल के छ म्याम भन्नुभएको छ। ऊर्जा भर्खरै भने मैले बाई गर्न मिल्छ, एचपिपिएल पनि बाई गर्न मिल्छ है। अब यसको चाहिँ प्राइस एडजस्टमेन्ट भएर बसेको छ होइन, लगभग लगभग 500सम्मको टार्गेट राखेर एचपिपिएल पनि बाई गर्दा हुन्छ। टिआरके मियो sir, SY panel sale target भनिदिनु न भन्नुभएको छ। अब एसवाई प्यानल सेल अस्ति 1900 प्लस हुँदाखेरि एकचोटि बेच्नुपर्ने है, यता 1970सम्म पुगेको रहेछ। अब यसको सेल टार्गेट भनेको मलाई लाग्छ अब यो लगभग लगभग यसले 2000 कटायो भने त एकचोटि 2200 छुन्छ, 2000 कट्नै गाह्रो छ कि यसको चाहिँ लगभग लगभग त्यही 1970देखि 2000सम्मको टार्गेट देखिन्छ। 2000 ब्रेक गऱ्यो भने फेरि एकचोटि 2200 छुन्छ। अब यसको माहौल हेर्दै गर्नु होला। प्रितम सरले आफ्नो पोर्टफोलियोमा कति स्टक राख्दा उपयुक्त हुन्छ म्याम भन्नुभएको छ।
यो पनि आफ्नो आफ्नो स्ट्राटेजी अनुसार हुन्छ। मलाई लाग्छ 10वटा भन्दा बिलो राख्नुहोस् है, त्यो भयो भने तपाईँले कम्तीमा पनि आफ्नो स्टकलाई अब एक्स्ट्रा टाइम दिएर एनालाइसिस गर्न सक्नुहुन्छ। मैले चाहिँ त्यो सल्लाह दिन्छु, 10वटा भन्दा भित्र राख्नुभयो भने। त्यो बाहेक आइपिओ परेका त हुँदै गर्छन्, अब आइपिओ जति छन् त्यो चाहिँ अब किनबेच भइहाल्छ। खास हेर्नुपर्ने स्टकहरू चाहिँ तपाईँले म्याक्सिमम् 10वटासम्म राख्न सक्नुहुन्छ है, मेरो आफ्नो पोइन्ट अफ भ्यूमा। अब यो चाहिँ फेरि सबै सहमत नहुन पनि सक्नुहुन्छ, अब कसैले 3टा 4वटा मात्रै राखेर पनि गर्न सक्नुहुन्छ, कसैका 20-25वटा स्टकहरू पनि छन्, तर एभरेजमा हेर्ने हो भने 10वटा भन्दा धेरै हुनु चाहिँ त्यति राम्रो होइन। Durga Thapa sir SHL buy target भन्नुभएको छ। एसएचएलको बाई रेन्ज हेर्दाखेरि 500मा रहेछ। खासै रिकमेन्डेसन त मेरो होइन, यही 480देखि 500सम्मको रेन्जमा चाहिँ हजुरले बाई गर्न सक्नुहुन्छ, सकेसम्म 480 490तिर। यसको चाहिँ टार्गेट राख्न सक्नुहुन्छ हजुरले 550सम्मको है, 530देखि 550सम्मको। समीर राई सरले म्याम एमएचएल आइएचएल बाई गर्दा हुन्छ भन्नुभएको छ। एमएचएल अब ठिकै ठिकै छ है, अब एउटा बटम लेभलबाटै उठ्ने कोसिसमा चाहिँ रहेछ, प्रमोटर अनलक भइसकेको छ, यो अलिकति लो क्याप पनि हो कि क्यारे होइन एमएचएल। अब यसलाई बाई गर्न मिल्छ हजुरले, बाईको लागि चाहिँ सकेसम्म 500देखि 510सम्मको एरिया हेर्नु होला, लगभग लगभग 580सम्मको टार्गेट राखेर है। आइएचएलको मोमेन्टम खासै छैन, डिस्ट्रिब्युसन रहेछ यति बेला। आइएचएलमा त्यति रिस्क नलिनु होला है, एमएचएल ठिकै छ, आइएचएल वेट गर्नु। Mitra Thapa sir ma'am SLBSL fluctuation धेरै भएको देखिन्छ, फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिस भन्नुभएको छ। एसएलबिएसएल यो चाहिँ खासमा लो क्याप कम्पनी हो है, फन्डामेन्टल त्यस्तो राम्रो त होइन यो कम्पनी होइन। एसएलबिएसएल यता हेरौँ है त, खासै स्ट्रङ त होइन यसको। इपिएस त अहिले राम्रो रहेछ सेकेन्ड क्वार्टरमा, तर बुक भ्यालु चाहिँ 100 बिलोकै देखिन्छ है, 97को। अब अरू त ओभर भ्यालु नै छ भन्ने देखाइरहेको छ पिबीले पनि सबै कुराहरूबाट। त्यति एकदम स्ट्रङ कम्पनी होइन होइन, तर लो क्यापको हिसाबले चाहिँ अब एउटा स्विङ खाने गरी तपाईँले लङ टर्मको लागि नभइकन केही मिड टर्मसम्म राखेर स्विङ आउँछ भने, किनभने लामो समयदेखि साइडवेज छ नि त, अनि यो साइडवेज ट्रेन्ड ब्रेकआउट दियो भने लगभग एउटा र्याली लिन सक्छ यसले। लो क्यापको हिसाबले चाहिँ तपाईँले यसलाई राख्न सक्नुहुन्छ है, लिन सक्नुहुन्छ। नयाँ बाई रेन्ज पनि छ, किनभने मजाले अकुमुलेसन पनि छ कि यो लो क्याप हेर्नु त कस्तो राम्रोसँग अकुमुलेसन छ, अनि यहाँनिर हेर्ने हो भने पनि अब अकुमुलेसन नै छ, त्यो कारणले गर्दा एउटा र्याली आउन सक्छ। यति बेला नयाँ बाई पनि गर्न सक्नुहुन्छ। तपाईँले लङ टर्मको लागि राख्ने हो भने त के अरे सस्तो कम्पनीहरू नै छन्, 800-900को रेन्जको कम्पनीहरू लिएर मजाले बोनस खाँदै राख्दा हुन्छ। तर यो चाहिँ केही सर्ट टर्म अथवा मिड टर्मसम्मको लागि ठिक छ, अकुमुलेटेड स्टक हो। यो रेन्जमा चाहिँ लगभग लगभग 1300 आसपासमा चाहिँ बाई गर्न मिल्छ, लगभग लगभग 1500सम्मको टार्गेट राखेर त्योभन्दा पछिको र्याली कस्तो आउँछ त्यो हेरेर फेरि फर्दर एनालाइसिस गर्न सकिन्छ। विक्रम सरले चाहिँ म्याम ऊर्जा 300को बाई चाहिँ के गर्दा होला, होल्ड गर्नु सर, होल्ड गर्नु। मैले ऊर्जाको चाहिँ धेरैजनासँग रहेछ होइन ऊर्जा, यति बेला बाई रेन्जमै छ, अथवा थप्न सक्नुहुन्छ है हजुरले, 300को रहेछ थप गर्न पनि सक्नुहुन्छ। अभिषेक सरले केएमसिडिबी लिँदा होला भन्नुभएको छ। माइक्रो फाइनेन्समा हुन्छ यो कम्पनी ठिकै छ, मलाई चाहिँ ठिकै लाग्छ है, किनभने मिड रेन्जवाला हो अनि प्राइसको हिसाबले पनि 1000 बिलोकै छ, त्यो कारणले गर्दा लगभग 14 लाख किता छ कि क्यारे यसको होइन। अब यसमा पनि खासै अकुमुलेसन त त्यस्तो ठुलो त होइन होइन, फ्लक्चुएसनै देखिन्छ यसमा, तर चाहिँ यो रेन्जमा लिँदा हुन्छ, एउटा सानोतिनो भए पनि स्विङ खाने गरी लगभग लगभग त्यो 1020-30सम्मको 100 रुपियाँको टार्गेट राखेर लिन सक्नुहुन्छ। इन्द्र चौधरी एचआरएल 848को बाई छ म्याम, एभरेज गर्ने कि के गर्ने? एभरेज गर्नुभयो हुन्छ है। वाकर वाकर एचआरएलले तनाव दियो जो होल्ड कि सेल? अब के अरे एभरेज गर्ने सर, हजुरलाई पनि मैले त्यही सल्लाह दिएँ। श्यामगिरी सर सिटी लगिङ खुल्दैछ भन्नुभएको छ। हो, अब सिटीको चाहिँ लगिङ पिरियड खुल्दैछ है। अब किता यसको पनि कति किता हुन्छ खुल्यो भने, सस्तो त सस्तोमा छ होइन यो चाहिँ। अब यसको अहिले हेर्दाखेरि चाहिँ प्लटेड सेयर यसको 3,01,32,000 किता रहेछ। अहिले चाहिँ यसको 30,13,000 किता मात्र रहेछ पब्लिकमा होइन। अब यसको पनि फन्डामेन्टल चाहिँ राम्रो छैन, तैपनि होटलमा अब अलिकति मुभ आउँछ कि भन्ने अलिकति लो क्यापको हिसाबले मैले भनिरहन्थेँ होइन। अब प्रमोटर अनलक भएपछि यसको चाहिँ के छ, अकुमुलेसनमा छ कि छैन? खासै छैन रहेछ अकुमुलेसनमा पनि है। नयाँ रिस्क चाहिँ नलिँदा हुन्छ, यसमा नयाँ रिस्क नलिँदा हुन्छ। हुनेले चाहिँ यसो प्रमोटर अनलक हुने बेलातिर एउटा स्विङ आउँछ भने एक्जिट गर्दा पनि हुन्छ एकपटकलाई। गोविन्द सरले म्याम एसएमबीले साह्रै प्यानिक बनायो, के गर्ने होला, 2500को छ भन्नुभएको छ। र माथि किनेर 1800 आउँदासम्म होल्ड गर्नुहुन्छ। स्टप लस गर्ने बानी चाहिँ अलि छैन कि हाम्रो है। अब 2000सम्मको अब स्विङ त आउला, तैपनि अकुमुलेटेड स्टक हो होइन, अकुमुलेसनमा छ, एउटा र्याली यसमा फेरि पनि आउला। अहिले नआत्तिनुहोस्, अब एभरेज गर्नुभयो हुन्छ, थप्नुभयो हुन्छ है। लामो समयदेखि साइडवेज छ, अब यसलाई ब्रेकआउट दियो भने अब एउटा राम्रो र्याली आउला। 2500सम्म त अहिले तत्काल नभनौँ, लौ लौ 2200सम्मको र्याली चाहिँ आउन सक्छ। क्यापिटल छ भने एड गर्नुभयो हुन्छ। भावना शाही म्याम, हेलो म्याम नमस्ते, एनएचपिसी बाई गर्दा कस्तो होला यो टाइममा भन्नुभएको छ। एनएचपिसी हुन्छ म्याम, तर यो चाहिँ तपाईँले ट्रेडको लागि भन्दा पनि इन्भेस्टमेन्टको लागि राख्दा पनि हुन्छ, अथवा पोजिसनल ट्रेड तपाईँले 3 देखि 6 महिना राख्ने गरी लिनुहुन्छ भने पनि बेटर छ। किनभने यो चाहिँ मजाले अकुमुलेसन भइरहेछ के, जस्तो सबै डिस्ट्रिब्युसन भएको छैन, यसमा अपरेटरहरू छन् भन्ने बुझिन्छ। किनभने लामो र्याली लगभग 100-150 भन्दा माथिको चाहिँ यसले र्याली लियो यो बेला, अनि करेक्सन आयो होइन। अब यहाँबाट आएर हायर लो बनाएर फर्किने कोसिसमा छ। यहाँनिर अल टाइम सरी अब यो बेलाको हाई भनेको 327 नजिकै पुगेको छ। यो एरियामा केही रिजेक्सन होला अथवा अहिलेदेखि पनि केही स्विङ लोमा लगभग 300 आसपासबाट पार्सियली बाई गर्दा हुन्छ। मजाले भल्युम पनि बढ्दो क्रममा छ। यो एरियामा करेक्सन आउँछ भने जति घट्छ त्यति थप्दै जाने, 3 देखि 6 महिना होल्ड गर्ने हो भने पनि बेटर छ होइन। अब स्विङ खाएर निस्किन्छ भन्नुहुन्छ भने पनि यो कम्पनी बेटर छ, लिन मिल्छ। अर्जुन आचार्य सर, सानवीमा सेल प्राइस भन्नुभएको छ। अब सानवी हिजो नै सेलिङ आइसक्यो होला होइन। अब सानवीमा पनि के छ, अकुमुलेसन खासै छैन, हुन त सबै डिस्ट्रिब्युसन भएको त छैन, यतैतिर छ होइन। अब ठुलो र्याली आउन पाएन, 2 दिन बढेर करेक्सन भइसकेको अवस्था छ। अहिले होल्ड गर्नुभयो हुन्छ है। सेल टार्गेट हजुरले राख्नुहुन्छ भने अब यही हो, लगभग लगभग 900तिरको चाहिँ हजुरले टार्गेट राख्न सक्नुहुन्छ, फर्स्ट टार्गेट। त्योभन्दा माथि गयो भने त अब 970 1000सम्म पनि पुग्न सक्छ। सङ लिरिक्स सर, म्याम भगवती र जिएमएफआइएल सेल हेरिदिनु भन्नुभएको छ। अब अहिले यिनीहरू बढेकै छैनन्, के सेल हेर्नु है। भगवती कम्पनी राम्रै हो, अब लामो समयदेखि साइडवेजमा छ, घटेको पनि छ, लोवर लो बनाइसकेको अवस्था छ। यसको टार्गेट भनेको तपाईँको फर्स्टमा चाहिँ लगभग लगभग 780तिरकै देखिन्छ, 780देखि 800सम्मको। तर अलिकति समय होल्ड गर्नुभयो भने भगवती राम्रै होला जस्तो लाग्छ है मलाई। यसको अलि प्रमोटर अनलक हुने टाइम पनि अलिकति परै छ कि क्यारे, सेप्टेम्बरमा रहेछ। त्यो बेलासम्म चाहिँ एउटा र्याली जाला। अहिले 10,17,000 किता हो होइन, एउटा र्याली आउला। अब सर्ट टर्ममा अथवा केही मिड टर्मसम्ममा त्यो र्याली चाहिँ क्याप्चर गर्न सक्नुहुन्छ। जिएमएफआइएल पनि अब फाइनेन्समा मुभमेन्ट छैन, अब अलिअलि अब केही भनौँ न कमजोर मध्ये चाहिँ अब केही राम्रो बन्न सकिन्छ, त्यस्तो राम्रो अकुमुलेसन यसमा छैन, तर अलिकति अकुमुलेसन त भएको रहेछ, डिस्ट्रिब्युसन चाहिँ खासै देखिएन होइन, भन्नाले सबै डिस्ट्रिब्युसन देखिएन, अकुमुलेसन नै रहेछ। यसमा पनि एउटा र्याली चाहिँ यसले जाला। अब फर्स्ट टार्गेट हजुरले चाहिँ लगभग लगभग यसको 510 राख्न सक्नुहुन्छ, त्यसपछि 540। देवचन्द्र सरले एनआइसिए 340 र जेबिबिएल 360को छ सेल टार्गेट भन्नुभएको छ। अब अहिले यो दुवै स्टक होल्ड गर्न सक्नुहुन्छ होइन। अब एनआइसी एसिया टार्गेट त 420, हजुरले कतिमा किन्नुभयो? 340। अब फर्स्ट टार्गेट 420तिर राख्नुहोस् होइन एनआइसी एसियाको। अनि जेबिबिएल चाहिँ यसमा पनि र्याली आउला जस्तो लाग्छ मलाई। यसको टार्गेट भनेको लगभग लगभग यही 400तिरको छ फर्स्ट टार्गेट, 400 420सम्मको हेर्नु होला। हरि सरको एसएचपिसी मैले भनिसकेँ, नआत्तिनु होला है। एसवाई प्यानल एचआइडिसिएलपी निफ्रा बुम बुम भन्नुभएको छ। अब बढोस्, अबको र्यालीमा बुम बुम नै हुन्छन् सबै है। Durga Thapa sir ALICL buy range भन्नुभएको छ। एएलआइसिएल यसको बाई रेन्ज भनेको यही 460 आसपास है, 460देखि 70सम्म हेर्न सक्नुहुन्छ, 460तिरै सायदै पाइएला।
ईश्वर राज सरले एचआरएल झुटो न्युज फैलाएर पेनिक सेल गराएको हो रहेछ कि के हो म्याम भन्नुभएको छ। अब झुटो न्युज त होइन, न्युज सही नै हो होइन, प्यानिक सेल गराएको पनि होइन, प्यानिक भएको हामी हो होइन, सामान्य लगानी गर्दा हो प्यानिक भएको, ठुलाले चाहिँ त्यस्तो गर्दैनन्। र अब यसको चाहिँ ब्याड न्युज लगभग लगभग नर्मल भइसकेको अवस्था छ, अब फेरि बाई गर्दा हुन्छ। एचआरएल आफैमा कम्पनी खराब होइन, तर यसलाई चाहिँ अब बाहिर किनबेच गर्ने म्यानुपुलेसनवाला मात्रै न्युज हो होइन। त्यसले गर्दाखेरि कम्पनी नै ध्वस्त हुन्छ भन्ने कुरा होइन कि एउटा मान्छेले गलत गर्दै गर्दाखेरि यसमा आएको इफेक्ट हो, त्यो इफेक्ट चाहिँ अब लगभग लगभग नर्मल भइसकेको अवस्था हो है। मार्शल मिश्र सर एकेपिएल बाईको लागि के छ भन्नुभएको छ। यो चाहिँ अरूमा जस्तो झ्याप्पै स्विङ आइहाल्न सक्ने स्टक चाहिँ अलि होइन, आउन चाहिँ स्विङ आउँदा एउटा राम्रै आएको छ, फेरि त्यस्तै करेक्सन आयो होइन। अब अहिले यो रेन्जमा लिन मिल्छ, घट्दै गर्दा भोल्युम कम हुँदै गइरहेको छ, अब लिन मिल्छ 270 आसपासमा। तर तत्कालको लागि अरू स्टक चाहिँ झ्याप्पै बढिहाल्छ भन्ने चाहिँ भन्न सकिँदैन है। खासै अकुमुलेसन पनि छैन, नर्मल नर्मलै छ, अलिअलि डिस्ट्रिब्युसन चलिरहेछ, केही समय चाहिँ लाग्छ, किन्न चाहिँ मिल्छ यो रेन्जमा, पार्सियल्ली बाई गर्दा हुन्छ। अमृत सरले एचपिपिएल भन्नुभएको छ, एभरेज गर्नु सर एचपिपिएल है। उमेश बस्नेत सर रीति होल्ड कि सेल? रीति होल्ड गर्नु न सर, रीति पनि मलाई लाग्छ अकुमुलेसनमा छ जस्तो लागिरहेछ होइन, सानो करेक्सनमा पनि नआत्तिँदा पनि हुन्छ हुन चाहिँ। यसमा चाहिँ थोरै तलसम्म आउन सक्छ, लगभग लगभग 355सम्म आउँछ भने फेरि एड गर्न मिल्छ। अब होइन हजुरले चाहिँ अलिकति भयो भने म प्रफिट बुक गर्छु भन्नुहुन्छ भने भोलिको सिनारियो हेरेर केही पार्सियल्ली बुक गर्न सक्नुहुन्छ। क्यान्डल चाहिँ सेन्टिमेन्ट नेगेटिभवाला हो, अब यसलाई यहाँनिर रेड बन्न लाग्यो भने यो भ्यालिड हुन्छ होइन, नत्र भने अब ग्रिन बन्यो भने बेच्नु परेन। विक्रम सरले चाहिँ जिएलएच बाई गर्दा हुन्छ म्याम भन्नुभएको छ। मैले अघि जिएलएचको एनालाइसिस गरिसकेँ होइन, बाई गर्दा हुन्छ, केही अकुमुलेसनमै छ, 270 आसपास चाहिँ रिस्क लिन सक्नुहुन्छ। पार्वती म्यामले चाहिँ नमस्कार सिस, मेरो त किन्ने पैसा हिजोसम्म थियो, आजबाट हेर्ने बस्ने नाफा भएपछि नै एचआरएल अब के होला भन्ने डर लागिरहेको छ, 770 परेको छ भन्नुभएको छ। केही हुँदैन म्याम, अब 770को योभन्दा माथि नै बेच्न पाउनुहुन्छ, नडराउनु होला है। यहाँ सरहरूको कन्भर्सेसन रहेछ, मैले हेरेँ, त्यति धेरै नेगेटिभ पनि नहौँ है, धेरै हौसिने काम पनि नगरौँ, धेरै नेगेटिभ पनि नहौँ। अब लगभग लगभग यसको नेगेटिभिटिज नर्मल हुँदै जाँदैछ है। पुण्य सरले चाहिँ म्याम मलाई एनआइसी एसिया लगभग त मैले 585मा बाई गरेको, यो कतिसम्म पुग्न सक्छ भन्नुभएको छ। यो चाहिँ अलिकति मिड टर्म्समा राख्नुहुन्छ भने मलाई लाग्छ 700 800 सम्म चाहिँ पुग्न सक्छ, तर अहिले तत्कालको लागि चाहिँ तपाईँले 640देखि 50तिरको एरिया चाहिँ टार्गेटको लागि हेर्नु होला है। शिव अधिकारी सरले एमएचएल बाई जोन प्लिज भन्नुभएको छ, मैले अगाडि यसको हेरिसकेको छु है सर। विशाल भट्टराई सरले नमस्कार मिस, मेरो त ब्रोकर नम्बर 55 हो, अब कसरी सेयर बेच्नु र किन्नु मलाई टेन्सन भयो भन्नुभएको छ। यसको चाहिँ एउटा कुनै विकल्प निस्केला सर, अब टेन्सन नगर्नु, अरू पनि हुनुहुन्छ होइन, अब यसको कुरा उठिरहेको अवस्था छ, अब यसलाई चाहिँ केही विकल्प पक्कै सार्वजनिक हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। मधुसूदन सरले एनआरआइसी किन्दा के होला अब 1075मा भन्नुभएको छ। अब एनआरआइसीमा अहिले तत्काल रिस्क नलिनु भए पनि हुन्छ सर है, मजाले डिस्ट्रिब्युसन छ, अहिले तत्कालै अकुमुलेसन देखिँदैन, एउटा सानोतिनो स्विङ त जाला मलाई लाग्छ, लगभग लगभग फेरि पनि यसले 1200 चाहिँ टच गर्न सक्छ। त्यो बेलासम्म म होल्ड गर्छु अथवा प्यानिक हुँदिनँ भन्नुहुन्छ भने पार्सियली बाई गर्न सक्नुहुन्छ, त्यो पनि तपाईँले 1000 आसपास, 1000 बिलो अथवा 1000 आसपासमा होइन भने अहिले चाहिँ रिस्क नलिनु भए पनि हुन्छ। अब भन्न खोजेको जाँदै जाँदैन भने चाहिँ होइन है, जान सक्छ, यो एउटा र्याली यसले लिन सक्छ, तर मलाई लाग्छ अब अहिले अलिकति अकुमुलेसन पनि छैन, केही अझ घटाउने पो हुन् कि अथवा अपरेटरहरू अझै अलि तलसम्म ल्याउन खोजिरहेछन् कि, त्यो एउटा कन्फर्म वेट गर्दा हुन्छ। किशोर राज सरले एसएचपिसीको टार्गेट भनिदिनु न भन्नुभएको छ, मैले अगाडि भनिसकेँ, अलिकति मिड टर्ममा चाहिँ लगभग लगभग 700 प्लस पुग्ला जस्तो लाग्छ मलाई है। अब अहिले यो ट्रेडिङ स्टक चाहिँ होइन। जगत राई सरले एमसिएचएलले डुबाउँछ कि के हो, 435को छ भन्नुभएको छ। एमसिएचएलमा अकुमुलेसन त छैन रहेछ होइन, यसमा चाहिँ के छ एमसिएचएल 25।
यसको प्रमोटर अनलक हुँदै रहेछ, तर प्रमोटर अनलक भए पनि अब 54,25,000 किता रहेछ। अब हजुरको कतिको बाई छ, प्रमोटर अनलक भएपछि आजभोलि त बढ्ने सिनारियो छ होइन, त्यो बेला स्विङ आयो भने एकचोटि एक्जिट गरेर फेरि पछि साइडवेज हुँदा लिनुभए पनि हुन्छ है। पब्लिक 10K sir, sister HRL उठाएको छु, भोल्युम राम्रो देखेर कस्तो होला भन्नुभएको छ। एचआरएल अब यो रेन्जमा उठाउँदा ठिक छ सर, मैले भनिराखेकै छु है। सङ्गम सिंह सरले नमस्ते ma'am, do you recommend to buy any scrip in block for mid term investment भन्नुभएको छ। त्यस्तो हुन्छ सर, अब हजुरले चाहिँ ठ्याक्कै अब एउटा दुईवटा स्टक यो यो भन्न त मैले मिल्दैन होइन, किनभने फेरि उयोसँग यही रहेछ त्यही भएर भन्यो भन्ने हुन्छ। मैले चाहिँ हरेक डेली अपडेटमा चाहिँ सेक्टर वाइज स्क्रिप्टहरू भनिरहेको हुन्छु, त्यो चाहिँ केही मिड टर्मको लागि फन्डामेन्टलको आधारमा पनि मैले भनिरहेको छु। त्यसमा चाहिँ अब हजुरले एक दुईवटा स्टकहरू पिक गर्न सक्नुहुन्छ होइन। जस्तो हाइड्रोमा हेर्नुहुन्छ भने एनजिपिएल, अनि गएर एनएचपिसी, त्यसपछि गएर अरू कुन कुन छ, यिनी स्टकहरू चाहिँ अकुमुलेसनमा छन् कि। अब हाइड्रो सेक्टर चाहिँ अल टाइम हाई बनाउन लागिसकेको अवस्था छ, त्यसैले चाहिँ अब हाइड्रो सेक्टरलाई तपाईँले अलिकति फोकस गर्नुहुन्छ भने तिनी स्टकहरू अकुमुलेसनमा भएको स्टकहरू देख्न सक्नुहुन्छ। युएमएचएल अझै पनि अकुमुलेसन नै छ, एकेजेसिएल हेर्न सक्नुहुन्छ। अब यस्तो यस्तो स्टकहरूमा चाहिँ हजुरले अब केही रिस्क लिन सक्नुहुन्छ होइन, तर हेर्दै गर्दाखेरि कमसेकम फन्डामेन्टल पनि मिडियम खालको हेर्नु होला। त्यो बाहेक अब ब्याङ्कहरू, डेभलपमेन्ट ब्याङ्क लगायतका इन्सुरेन्स हरेक सेक्टरबाट मैले भनिरहेको हुन्छु, माइक्रो फाइनेन्स, त्यहाँबाट हजुरले एक दुईवटा स्टकहरू पिक गर्न सक्नुहुन्छ सर है। स्पोर्ट्स अफिसियल इन्फर्मेसन सर, नमस्ते म्याम, जिएलएच बाईको लागि कतिमा भन्नुभएको छ? मैले भनिसकेँ सर है। विनय सरले बन्तीपुर भन्नुभएको छ, बन्तीपुर पनि अहिले त वेट एन्ड वाचको अवस्थामा छ है। अब अलिकति बढ्न खोजेको थियो, हिजो केही करेक्सन आयो। बन्दीपुर अहिले होल्ड नै गर्नु न, यो पनि अब त्यति अकुमुलेसन त छैन रहेछ है। डिस्ट्रिब्युसन यहाँबाट अकुमुलेसन भएको अब लगभग लगभग आधा आधी त डिस्ट्रिब्युसन भइसकेछ, अब बाँकी भएको पनि डिस्ट्रिब्युसन गर्नलाई अब अपर्च्युनिटी खोजेको जस्तो छ। अब केही स्विङ आउँछ भने अब एक्जिट गर्ने, लगभग लगभग 1000 आसपासबाट चाहिँ एक्जिट गर्न सकिन्छ। अब अहिले रिस्क लिनको लागि चाहिँ अब योभन्दा अरू अलिकति अन्य स्टक अन्य सेक्टरहरू हेर्नु भए पनि हुन्छ। रामचन्द्र सरले नमस्कार म्याम, आरएसएमएल 3500मा बाई गरेको कतिसम्म होल्ड गर्नु? यो नयाँ कम्पनीको त यस्तो थाहा हुँदैन सर है। मेरो प्रिडिक्सन भनेको 5000सम्मको थियो, 5000 अब लगभग अब एक दिनमा पुग्छ। त्यसपछि अब जहिलेसम्म सेलिङ आउँदैन त्यो बेलासम्म होल्ड गर्ने सर। अब ठ्याक्कै यति भनेर त कसरी अनुमान गर्न सकिन्छ र। श्याम गिरी सरले म्याम एचआरएल 738को बाई छ, कतिमा बेच्नु ठिक हुन्छ भन्नुभएको छ। एचआरएल त अलि समय राख्नुभयो भने 1000सम्म चाहिँ टार्गेट मिट गर्छ भन्ने मलाई लागिरहेको छ। अब अहिले चाहिँ हजुरले कतिको बाई भन्नुभयो? 738को होइन, 738को छ भने अब हजुरले चाहिँ लगभग लगभग 820सम्मको चाहिँ फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है। जनक भट्ट सरले एमएचसिएलको बारेमा एनालाइसिस गरिदिनु न, यसको फ्युचर राम्रै जस्तो लाग्छ भन्नुभएको छ। एमएचसिएल अब यसको चाहिँ पर्मिट अनलक भइसकेको छ, किता 80,25,000 किता, 88को बुक भ्यालु, इपिएस 16 राम्रै रहेछ, ठिकै ठिकै छ। पिबीले अलिकति ओभर भ्यालु त देखाइरहेको छ, तर पी रेसियोले चाहिँ अब फेयर छ यो भ्यालु भन्ने देखाइरहेको छ। डेप्ट टु इक्विटी रेसियो पनि अब राम्रै रहेछ, रिटर्न अन एसेट्स ठिक छ, अनि रिटर्न अन इक्विटी अलि कमजोर रहेछ। ठिकै छ कम्पनी चाहिँ मिडियम खालको। अब यसको उत्पादनहरू चाहिँ भित्र गएर हेर्नुपर्छ, मैले यसको हेरेको छैन। रेभेन्यू पनि ठिकै छ होइन, कम्पनी ठिकै छ सर। अब यो फन्डामेन्टल पनि मिडियम खालको नयाँ कम्पनी हो। अब 100 बिलोको नेटवर्क भए पनि अब आउने रिपोर्टहरू अथवा आगामी ग्रोथ हेर्दाखेरि चाहिँ अब राम्रै आउला होइन, आशा गर्न सकिन्छ। ग्रोथ रेट यहाँनिर छ, जे होस् इयरली अब ग्रोथ यहाँनिर बढ्दो क्रममा छ, हाइली ग्रोथ छ, त्यो कारणले गर्दाखेरि चाहिँ कम्पनीले राम्रै प्रोग्रेस गरिरहेछ भन्ने देखिन्छ। लो क्याप पनि हो, केही राम्रो छ सर। अब मिड टर्मको लागि यसको फ्युचर मैले राम्रै देखेँ यति बेला हेर्दाखेरि है। ठिक छ एमएचसिएल होइन, यसको चाहिँ बाई गर्न मिल्ने रेन्ज हेर्नुहुन्छ भने लगभग लगभग यही 350 आसपास यसलाई चाहिँ बाईको लागि हेर्न सकिन्छ है। 360 बिलो, 340देखि 360 बिचमा चाहिँ केही बाई गरेर राख्न सकिन्छ। अकुमुलेसन पनि बिस्तारै सुरु हुँदैछ जस्तो देखिरहेको छ। अब रेन्जको हिसाबले पनि मिड रेन्ज छ, त्यो कारणले गर्दा त्यस्तो डराउनु पर्दैन।
राम्रो रहेछ कम्पनीको अब ग्रोथहरू हेर्ने हो भने है, जे होस् फ्युचर ठिकै छ। लगभग हजुरहरूको कमेन्टलाई मैले सकाइसकेको छु। समग्रमा हजुरहरूले दिनुभएको सुझाव सल्लाहहरूको लाई मनन गर्दै अब मैले चाहिँ सकेसम्म अब कहिलेकाहीँ कमेन्टलाई पनि लिने र daily update plus sector wise एनालाइसिसलाई नै रेगुलर प्रायोरिटी दिने चाहिँ मैले सोचेको छु। एक दुईजनाको कमेन्ट अलिकति डिफ्रेन्स पनि थियो, जस्तो डेली अपडेट प्लस अन्तिममा चाहिँ अलिकति समय चाहिँ हजुरले कमेन्टलाई दिनुभयो हुन्थ्यो भन्ने छ। तर कमेन्टलाई दिँदै गर्दा धेरैजनाले कमेन्ट गर्नुहुन्छ होइन, छोटो समयमा थोरै कमेन्ट लिन पाइन्छ अनि मेरो कमेन्ट हेरिदिनु भएन भन्ने लगानीकर्ता हामी भन्ने साथीहरू अब धेरै आउनुभयो। बिचमा चाहिँ कसै कसैको कारणवश बाइचान्स छुटेको कमेन्टलाई पनि मेरो कमेन्ट हेर्नु भएन भन्ने गुनासो त्यहाँ कमेन्टमा नै लेख्नु भएको हुन्छ। त्यो कारणले गर्दाखेरि अब थोरैलाई लिउँ कसरी लिउँ होइन, सबै लिन नसकिने भावनाले नै मैले हजुरहरूको सल्लाह मागेको थिएँ। जो जसले सल्लाह दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। सबैको सल्लाह मननयोग्य नै थियो, सबैको सल्लाह राम्रो थियो र मैले कमेन्टलाई पनि अब सकेसम्म प्रायोरिटीमा राखेर ल्याउने कोसिस चाहिँ गर्छु। कहिलेकाहीँ छुट्यो भने त्यो चाहिँ अब नर्मल रूपमा लिनु होला। अब कसरी हुन्छ सकेसम्म दुईवटा भिडियो बनाउन नसकेको कारणले नै एउटा भिडियोमा के कुरालाई मैले प्रायोरिटीमा राखौँ भनेर नै हजुरहरूसँग सल्लाह लिएको हो। सबैजनालाई हृदयदेखि नै धन्यवाद भन्न चाहेँ। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। अनि यो भिडियो चाहिँ हजुरलाई शेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै शेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। साथै यो भिडियो पहिलोपटक हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। हजुरको समय शुभ रहोस्। धन्यवाद।